अब घर तिमीहरू चलाऊ भनेर त एउटा सामान्य एउटा घर परिवारमा त त्यो किसिमको एउटा पुस्ता हस्तान्तरण हुन्छ भने अरे यो त देश हो क्या।
एक्ज्याक्टली।
यो चिज किन नआएको होला?
देखि सबैभन्दा पावर भनेकै एक दिनको त्यो मत र भोटमै डिसाइड हुन्छ हाम्रो भाग्य भविष्य, होइन?
हो नि, हो नि,
अब त्यो भन्दै गर्दाखेरि फेरि उम्मेदवारहरू चाहिँ के हाम्रो भावनालाई साँच्चीकै बुझ्ने मान्छेहरू आउँदैछन् जस्तो लाग्छ तपाईँलाई?
होइन, आउनुपर्छ भन्ने मान्यता हो होइन। अब यो मान्छे आएन त्यो मान्छे आएन व्यक्तिगत जानुभन्दा पनि होइन, आउनुपर्ने चाहिँ हो, बुझ्नुपर्ने हो। अब बुझ्छन् होला होइन, यति नै हो। अब अरू त के भनेर अब अहिले तपाईँको अधिवेशनहरू दुनियाँ हेरिराखेको छ होइन, त्यो माहौल हेर्नुहोस् न, त्यही पार्टी हो, त्यही मान्छे छन्। अब त्यहाँ तपाईँको ल अलिकति उमेर अलिकति माथिल्लो पनि होइन, कतिपय त जेन्जीहरू नै पनि छन्, खै कसलाई के भन्ने त अब होइन।
छन्।
त्यस कारणले गर्दाखेरि तर के हो भने नयाँ पिँढी अथवा नयाँ सोचले नै बदलिने हो क्या। किनभने कहिलेकाहीँ अरे यार हामी एउटा घर चलाउँदै गरेको एउटा फ्यामिली मेम्बरले त, हेड अफ फ्यामिलीले त एउटा उमेर पुगिसकेपछि घरमा छोरा बुहारी अथवा आफूभन्दा जुनियर अलिकति भइसकेपछि ल है बाबु हो यहाँ यस्तो यस्तो छ होइन, यो ताला अब यो तालचा चाबी चाहिँ तिमीहरूको हातमा हामीले सुम्पियौँ, अब हाम्रो अलिकति जिउले भने जस्तो हिँडडुल गर्न सक्दैन, यहाँ कमाइ आउने बाटो यो हो, बिजनेस यहाँ गरिदिएका छौँ, यहाँ तिर्नुपर्ने छ, अब तिमीहरूले चलाउने है यो घर होइन, तिमीहरूले जे दिन्छौँ हामी खाने हो होइन, हामीलाई उपचार गर, अब घर तिमीहरू चलाऊ भनेर त एउटा सामान्य एउटा घर परिवारमा त त्यो किसिमको एउटा पुस्ता हस्तान्तरण हुन्छ भने अरे यो त देश हो क्या, यो चिज किन नआएको होला जस्तो लाग्छ क्या होइन।
Wow. एक्ज्याक्टली. एकदमै ट्रु, ट्रु।
जस्तै हामी गाइराखेका छौँ, 15-20 वर्ष अगाडिदेखि गाइराखेका छौँ, अब अहिले नयाँ भाइ बहिनीहरू पनि त आइराखेका छन् नि त, अनि उनीहरूलाई पनि त हामीले पुस गर्नुपर्छ नि त होइन।
एप्रिसिएट एउटा एकदमै एकदमै।
त्यस कारण सधैँभरि मै मात्रै, यो पनि मै गरौँ यो पनि मै गरौँ, अघि नै लालची भने नि, त्यो लालची भयो भने त त्यो त एउटा बिरामी पो हो त।
एकदमै।
त्यस कारणले गर्दा त्यो चिज अब हाम्रो देशमा चाहिँ किन नबुझ्या होला भन्ने मलाई लाग्छ क्या। त्यस कारणले कुरो त्यस्तै त्यस्तैमा टुङ्गाइदिउँ विशाल भाइ।
एकदमै एकदम।
तर अब यो आउने फागुन 21 गतेको जुन चुनाव छ यसमा केही न केही त होला, किनभने अब पनि भएन भने चाहिँ हुँदैन।
एकदमै।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.